हेलो साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। यतिखेर हामी यात्रामा छौँ। तुलसीपुरदेखि चिसापानीसम्मको हाम्रो यात्रा हुनेछ। यतिखेर हामी अमिले होइन सर, अमिले आइपुगेका छौँ। म छु केबी गुरुङ, हाम्रो साथमा हुनुहुन्छ सर, हजुरको नाम भनिदिनु त?
तिलक योगी,
अनि म्यामको?
निर्मला डाँगी,
निर्मला ओली, अञ्जली गुरुङ।
हामीसँग निर्मला ट्विन्स हुनुहुन्छ है यहाँ। तपाईँहरूलाई हामी हाम्रो यात्रा चाहिँ देखाउनेछौँ। चिसापानीसम्मको यो यात्रालाई हामी यहाँ कैद गर्दैछौँ। ल हामी जान्छौँ अब है।
हस्।
ल। पकौडा।
पकौडा।
उता माटो कति ठुला छन् तपाईँहरू, त्यही लगेर जाने हो क्या? पुरै बोकेर एक कुन्टाकै सबैले गुराम
चपाउँदै जाने।
होइन ठिक छ अहिले न, उता चिसापानीमा।
होइन,
एक प्लेट मात्र हाल्ने,
अरू राख्दैन, अरू यो कस्तो केही राख्दा पनि हुन्छ।
ड्राइभरलाई चाहिँ एकदम जे खान मन लाग्यो नि त्यो दिनुपर्छ क्या,
हजुर फ्रीली दिनु पर्यो। त्यसको स्पोन्सर हाम्रो म्यामहरू हुनुहुन्छ है आज यहाँ।
हजुर।
तपाईँहरूले जे जे सरले खान चाहनुहुन्छ उहाँलाई चाहिँ उपलब्ध।
तातो पकौडा खाइरहेछौँ अमिलेमा।
ल।
हामीले गुरुलाई पनि खुवाउँछौँ फेरि।
खास चाहिँ हाम्रो निर्मला म्याडमको चाहिँ स्पोन्सर चाहिँ छ हाम्रो म्याडमले।
गुरुजीले अलिक धेरै खानुपर्छ, किनभने अलिक शक्ति चाहिन्छ भने।
टेस्ट लाग्छ। आज हामी घुम्नलाई जाँदैछौँ, घुम्नलाई जाँदैछौँ, भोक लागेर पकौडा खाँदैछौँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ल अब तपाईँले।
दामी दामी।
कतिको छन् लुडो, कतिको छन् लुडो, आज हामी कहाँ जान बुढो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हाय कति बस्छौ बालबच्चा सिहारी, बालबच्चा सिहारी, चिसापानी जाने हो पियारी, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए जङ्गलभरि छन् पल्टेका मुढा, छन् पल्टेका मुढा, राम्रोसँग चलाउनुस् गाडी बुढा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल, दामी।
भयो सर?
अब सरबाट जान्छ होइन? हे हाम्रो यात्रा छ अझै जारी, छ अझै जारी, ढुक्क भएर बस है पियारी, माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल दामी दामी। अब हाम्रो निर्मलाको पालो आएको छ है। अब ज्वाइँलाई सम्झेर एकचोटि एउटा भाका चाहिँ हान्नुपर्छ अब। ल
मैले अहिले सम्झेकी छु मेरा बुढालाई भनेर भन्नु
भनेर चाहिँ अब।
ए यात्रामा छु दाइ भाउजूसँग, दाइ भाउजूसँग, त्यसैले त परेछु मादङ्ग,
माया पानको
पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
निकै।
भइरहेछ हाम्रो यो दोहोरी घम्सा घम्सी। अब हामी सम्भवतः कहाँ आइपुग्यौँ सर अहिले? हामी
हामी
हामी अब शमशेरगञ्जको नरे के अरे अगैया आउँदैछौँ।
अगैया आइपुग्यो।
अघैया भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा जारी छ। यतिखेर हाम्रो यो मलाई लाग्छ बाँकेको राष्ट्रिय निकुञ्ज क्रस गर्दैछौँ होइन सर? त्यस पछाडि हामी फेरि बर्दिया राष्ट्रिय निकुञ्जमा पुग्नेछौँ। हाम्रा रमाइला दृश्यहरू यहाँहरूले हेर्दै गर्नुहोस् है।
आनन्द लाग्छ मलाई यस्ता यता यसमा यात्रा गर्दा।
बाँके राष्ट्रिय निकुञ्जमा छौँ हामी यतिखेर। यहाँ हामीलाई टाइम कार्ड प्रदान गरिएको छ। यसमा चाहिँ गति सीमित गर्नका लागि, राष्ट्रिय निकुञ्जमा का जनावरहरूलाई प्रभावित नगर्नका लागि यो नियमका सहित पालना गराइपर्नुपर्छ। हामी योभन्दा आउने अर्को नेक्स्ट पोस्टमा जानका लागि चाहिँ निश्चित समय तोकिएको छ। सरलाई आज पानको पात गाउन लगाउनु भएको छ यहाँहरू, जबरजस्त है।
हामी प्रगतिशील पनि गीत गाउँछौँ।
नेपालगञ्ज पुगेर पानको पात पनि खाने हो अब।
त्यसपछि हामी टिकटक पनि बनाउँदैछौँ।
ल
रमाइलो छ हाम्रो। हामी तिनजना पछाडि टिचर पनि हो।
टिचर हो, ठिक
तिनजनै टिचरले बिदालाई सदुपयोग गरेर हिँडेका छौँ।
ठिक छ।
अनि पेसाले हामी टिचर हौँ।
पेसाले चाहिँ यहाँहरू टिचर हुनुहुन्छ।
कहिलेकाहीँ यसो फ्रेस हुनुपर्छ भनेर पनि हामी रोल्पा र दाङको सल्लाहबाट
आफू त अब खाना खाइन्छ, आफू चाहिँ अब पकौडा खाइन्छ,
तराईतिर जाँदैछौँ।
पकौडा हो।
गाडी चलाउन लागिया छ, ड्राइभर बनाएको छ टोलीले। भत्ता चाहिँ भत्ता 500 मात्रै दिने रे, तर माछा चाहिँ पेटभरि खुवाउने कुरा छ चिसापानीमा
चिसापानी गएर माछा पाइन्छ भने
यो अघि नै सर्च भइसकेको छ होइन?
गएर।
हेर्नुहोस् मजाले अब
गएर
त्यसपछि गाडीको चाहिँ अब भाडा के गर्ने भन्ने यहाँ डिस्कस चलिरहेको छ।
यस्तालाई
पकौडा एकदम यो पकौडा हो, यद्यपि यो खाना हुन्न भन्ने त छ फेरि
भाडा कसले उठाउने भन्ने होइन।
छ।
है, किन चिल्लो बढी हुन्छ, तैपनि म खाएँ ल।
ल ल ठिक छ ठिक छ।
यो यात्राको आयोजना गर्ने आदरणीय विशेष मान्छे प्यारी भाउजू अथवा म्याडमलाई विशेष विशेष धन्यवाद।
हामी त ल बोल्नुहोस् त तपाईँ। निर्मला म्याम मलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है हामी सबैले।
साथै यसमा गाडी चलाएर सहयोग गर्नुहुने आदरणीय दाजुलाई पनि एकदम विशेष धन्यवाद। त्यसमै साथ दिने फेरि प्यारा मेरा कान्छा दाजु भाउजू केबी गुरुङ दाजु, त्यसपछि अञ्जली भाउजू सँगै यात्रा गर्न पाउँदा एकदम धेरै खुसी भएको, मनमै कति कति हो कति आनन्द लागिरहेको छ।
दङ्ग छु
सबैले हेरेर कता हराइयो
प्रतिक्रिया दिनुलाई होइन? छ छ छ नाच्दिनु।
सबैले हेरेर प्रतिक्रिया दिनुहोला।
हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा गरेका छौँ।
हाम्रो यो
म त्यहाँ गएको छैन।
म सायद त्यहाँ गएर नाच्छु पनि होला,
चम्ती
त नमान्नुहोस्।
ल ल हामी मास्टर निसाबहरूको साथमा छौँ आज। खानालाई कुनै टेन्सन छैन होइन सर?
मास्टरनी भन्नु कुरो बिग्रिन्छ है दाइ।
म चाहिँ।
खानालाई पनि टेन्सन छैन, फ्युलको पनि समस्या छैन,
कसले मास्टरनी भनेर गीत बनाएन फाल्ने भयो अरे।
सबको व्यवस्था पनि यहाँबाट हुन्छ।
यसले मास्टरनी भनेर गीत बनाएको।
नेपालगञ्ज महेन्द्रनगर सुर्खेतको यो जक्सन पोइन्ट कोहलपुर हामी आइपुगेका छौँ। पानी रिमझिम हुन थाल्यो। पानीले पनि हामीले पछ्याइरहेको छ। यो बेलासम्म हामी पानी पाइरहेका थिएनौँ। यात्रा ठिक छ नि तपाईँहरूलाई होइन?
एकदम
हाम्रो ड्राइभिङ दाई सरको चाहिँ ड्राइभर के अरे ड्राइभिङबाट तपाईँहरू सन्तुष्टि हुनुहुन्छ?
एकदम रमाइलो।
पुरै सन्तुष्टि छ।
त्यही त
कहिले
नभए
धेरै राम्रो स्पिड
बेला
झर्ने हो र।
बढ्छ, स्पिड
पुरै सन्तुष्टि छन्। बेला बेलामा स्पिड बढ्छ, फेरि टाइमिङ दिन्छन्, फेरि कम हुन्छ। अनि अलि अब बिस्तारै चलाउनु पर्ने देखियो, किनभने पानी धेरै पर्न थाल्यो।
यो चाहिँ गुरुजीको सल्लाहकार यहाँ हुनुहुन्छ।
ठिक छ। तपाईँहरू ढुक्क हुनुहोस् हाम्रो सरको ड्राइभिङमा।
बढी भयो बढी भयो।
यो रुटमा म धेरै पटक वरपर गरेको छु, त्यही भएर के अरे एक्सिलेटरमा र ब्रेकमा खुट्टा राखेर म ढुक्क भएर चाहिँ गन्तव्य स्थानसम्म पुर्याउन सक्ने ममा चाहिँ त्यो छ हेर्नु।
हजुर। ठिक छ।
त्यही भएर धेरै किचकिच नगर्नु। अब ड्राइभरलाई फेरि
के भन्नुहुन्छ कि त्यो बेला धेरै टेन्सन नगर्नुहोस् हो।
बरु माछाको तयारी चाहिँ के छ होइन?
माछाको तयारी के छ
माछा
के छ?
त्यो गर्नुहोस्।
पाकिरहेछन्, चिसो चिसोमा तातो तातो माछा।
हामी बर्दिया राष्ट्रिय निकुञ्जमा प्रवेश गरेका छौँ। यतिखेर पानी पनि यतिखेर चाहिँ फाटिसकेको छ सामान्य रूपमा।
बर्दिया राष्ट्रिय निकुञ्ज डेन्जर जोनमा पर्दैन सर? यहाँको चाहिँ यहाँ जङ्गलमा बाघहरू होइन, हामीले सुन्ने पनि गर्छौँ।
पर्छ पर्छ।
यहाँ चाहिँ यो क्षेत्रमा अलिकति बाघको आक्रमण हुने भएको हुनाले यहाँ सजगताका साथ यात्रुहरू हिँड्ने गर्दछन्। बबै नदी, बबै नदी।
के नदी रे यो? बबै नदीको पुलमा छौँ हामी। बबै नदीको पुलमा यति स्पेसल छ यो ठाउँ।
जलचरको संरक्षण गरौँ।
यहाँ गोहीहरू पाइन्छन्। 40को स्पिडमा मात्रै लैजा भने।
हामी कर्णालीमा आइपुग्यौँ। अब जो चिसापानी भन्छ सर यसलाई, चिसापानीमा हामी आइपुगेका छौँ।
चिसापानी कर्णालीको गेट आइसक्यो।
कर्णालीको यो गेट,
हेर्नुहोस्, एउटै पिलरले अड्डेको यो सबभन्दा नेपालको एउटा पिलरले अड्डेको पुल हो।
लुम्बिनी प्रदेश यतापट्टि उतापट्टि के के हो?
एउटा मात्रै पिलरले अड्डेको पुल हो सर यो।
यता लुम्बिनी प्रदेश काट्यौँ, अब यो गेट काट्यौँ।
अब हामी लुम्बिनी प्रदेश काटेर कर्णालीमा हामी प्रवेश गर्ने।
पुल काटेर जानुपर्ने।
यो पुल चाहिँ यस्तो छ।
अब यति हो, एउटा मात्रै पिलरले यो पुल अड्याएको छ।
तल।
अब यहाँनिर रोक्नु, सबभन्दा मेन फोटो खिच्ने एरिया यही हो। अब
कर्णाली पुल 500 लम्बाइ। हेलो साथीहरू, हामी यतिखेर कर्णालीको यो चिसापानी जो निकै भाइरल पुल छ, प्राय मानिसहरू यहाँ हेर्नका लागि आउँछन् यो कर्णालीमा।
क्या मजाको आएको जानु जानु है, त्यहाँ
त्यो पुलमा हामी आइपुगेका छौँ, हाम्रो टिम यहाँ आइपुगेको छ। अब हामी यहाँ एकैछिन फोटो सेसन गर्छौँ, कर्णालीको सबै कुराहरू हामी यहाँ हेर्छौँ यो चिसापानी पुलको। हाम्रो यात्रा सहज भइरहेछ होइन म्याम?
हजुर, एकदम स्पेसल यात्रा भएको छ, खुसी छौँ हामी।
ल हामी खुसी छौँ हामी।
आज खुसी लाग्छ क्या धेरै, कहिले नआएको ठाउँ आउँदा
ल आउनुहोस् त। ल आज खुसी छौँ हामी अनि ल हामी कर्णाली आइपुग्यौँ है।
एकदम पुरै।
ल यहाँहरूलाई कर्णालीबाट हामी स्वागत गरिरहेका छौँ यहाँहरू सबैलाई है।
के जाने भने
यहाँ धेरै मानिसहरूको आगमन हुने गर्छ। हामी देख्यौँ भने यो प्लेस एकदम सुन्दर प्लेस छ। यही पुल हेर्नका लागि निकै टाढाबाट यहाँ आउने गर्नुहुन्छ महानुभावहरू। त्यही पुल हामी हेर्न रोल्पादेखि आइपुगेका छौँ यहाँ, र दाङबाट पनि हाम्रो साथीहरू हुनुहुन्छ। यो पुल निकै अनौठो खालको पनि छ यहाँ।
कर्णालीको चिसापानी पुल नेपालको आधुनिक इन्जिनियरिङ इतिहासको एक अनुपम नमुना हो। कैलाली र बर्दिया जिल्लाको सिमानामा कर्णाली नदीमाथि निर्माण गरिएको यो पुल पूर्व पश्चिम महेन्द्र राजमार्गको सबैभन्दा महत्त्वपूर्ण संरचनामध्ये एक हो। यसले सुदूरपश्चिम नेपाललाई देशको अन्य भागसँग वर्षभरि सहज सडक सञ्जालमा जोडेर आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा ऐतिहासिक योगदान दिएको छ।
हामी यतिखेर कर्णालीको पुलमा छौँ हाम्रो म्यामहरूसँग, र अब हामी माछा खान जाँदैछौँ चिसापानीको।
अब हामी माछा खान जाँदैछौँ। फाइनल्ली पुग्यौँ हामी कर्णाली अब, होइन?
कर्णालीमा हामी आइपुगेका छौँ।
नेपाल सरकारले सुदूरपश्चिम क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालसँग स्थायी रूपमा जोड्ने उद्देश्यले कर्णाली नदीमा आधुनिक पुल निर्माण गर्ने योजना अघि बढाएको थियो। विश्व बैङ्कको आर्थिक सहयोगमा पुलको डिजाइन अमेरिकी engineering company Steinman Boynton Gronquist and बर्डसलले तयार गरेको थियो भने कर्णालीको चिसापानी पुलको निर्माण जापानको प्रसिद्ध औद्योगिक कम्पनी कावासाकी हेभी इन्डस्ट्रिजले गरेको हो। निर्माण कार्य करिब 6 वर्षसम्म सञ्चालन भई सन् 1993मा सम्पन्न भएको थियो। पुलको औपचारिक उद्घाटन 1994 विक्रम सम्वत 2050 मङ्सिर 12 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। चिसापानी कैलाली बर्दिया सीमामा रहेको कर्णाली नदीमा एक टावर भएको केबल स्टेड पुलको लम्बाइ 500 मिटर लामो छ भने मुख्य स्पान 355 मिटर रहेको छ। यसको चौडाइ 11.3 मिटर, टावरको उचाइ करिब 120 मिटर रहेको छ। यो नेपालकै पहिलो तथा हालसम्मको एकमात्र केबल स्टेड सडक पुल हो, जसले नेपाली पुल निर्माण इतिहासमा विशेष स्थान ओगटेको छ। कर्णाली पुल सञ्जालमा आएपछि सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, बाजुरा, बझाङ लगायतका जिल्लामा आवत जावत निकै सहज भयो। व्यापारिक गतिविधि बढ्यो, कृषि उत्पादन बजारसम्म पुग्न थाले, स्वास्थ्य तथा शैक्षिक सेवामा पहुँच विस्तार भयो र पर्यटकीय विकासले गति लियो। त्यसैले यस पुललाई धेरैले सुदूरपश्चिमको प्रवेशद्वार भनेर भन्ने गरेका छन्। कर्णाली पुल केवल यातायातको माध्यम मात्र होइन, नेपालको प्रसिद्ध पर्यटकीय गन्तव्य पनि हो। पुलबाट देखिने कर्णाली नदी, चुरे पहाड, बर्दिया राष्ट्रिय निकुञ्ज, आसपासको प्राकृतिक दृश्य अत्यन्तै मनमोहक छ। यहाँ नेपाली चलचित्र, म्युजिक भिडियो, वृत्तचित्र तथा फोटोग्राफीका लागि नियमित रूपमा छायाङ्कन हुने गर्दछ। कर्णालीको चिसापानी पुल केवल फलाम, कङ्क्रिट र तारले बनेको संरचना होइन, यो सुदूरपश्चिम नेपालको विकास, राष्ट्रिय एकता र आधुनिक नेपालको प्राविधिक क्षमताको प्रतीक हो। यस पुलले हजारौं नागरिकको दैनिक जीवन सहज बनाएको छ र नेपालको पूर्वाधार विकासको इतिहासमा सदैव गौरवका साथ स्मरण गरिनेछ।
अत्यन्तै घुइँचो छ यहाँनिर, हामी देखिरहेका छौँ पुलमा, कर्णालीको पुल।
भइसक्यो?
नहल्ला नहल्ला र यतिखेर कर्णालीको पुलमा छौँ हामी। दिउँसोको 2 बजेको छ। यो 2 बजेको समयमा यहाँ निकै राम्रो घुइँचो चहल पहल हुँदो रहेछ पुल हेर्नका लागि। हामीले देखिरहेका छौँ यहाँ दर्शनार्थीहरू। ल सुरु भइसक्यो।
मैले खाइरहेको देखिरहेको है,
यता भात।
खाइरहेको
साउजी, साउजी, ए साउजी,
यो कति भएछ?
हरियो खोर्सानी खाऊ न, हरियो खोर्सानी, हरियो खोर्सानी खाऊ।
चिसापानीको माछा हामी खाँदैछौँ। अब बिहानको हाम्रो खाना यो।